संसदभित्र मात्रै होइन, संसद बाहिर सारा सोसल मिडियाहरूमा सरकारले गरेका कामहरूलाई लिएर स्वस्थ ढङ्गले आलोचना गर्नका निम्ति कसैलाई रोकिएको छैन। सरकारले गरेका कमी कमजोरीलाई औँलाउनका निम्ति, सरकारलाई खबरदारी गर्नका निम्ति, सरकारले बाटो बिराएको छ, बाटो लरबराएको छ बाटोमा भने उसलाई ठिक ठाउँमा टेकेर हिँड्नका निम्ति प्रतिपक्षीहरूले र दलहरूले खबरदारी गर्नै पर्छ। लोकतन्त्रको सौन्दर्य भनेको त्यही हो। तर यहाँ त के भएको छ भने तर्कसँग होइन, तथ्यसँग उभिएर होइन, एउटा आग्रहको आधारमा आफ्नो स्वार्थको रोटी सेक्नका निम्ति सरकारले सारा चिज लुटिसक्यो। देशमा लुट खसोट भएको छ, देशमा बर्म लुट मचिएको छ, भ्रष्टाचार र अनियमितता मौलाएको छ, देश वास्तवमा भन्ने हो भने बर्बाद भएको छ भन्ने जस्तो प्रकारले जनतामा सारा किसिमले भ्रमहरू सिर्जना गरिँदैछ। म भन्न चाहन्छु, आर्थिक वर्ष 2081-82 को आर्थिक परिसूचकहरू कसरी आयो, त्यसको रिपोर्ट के छ, हाम्रो तथ्याङ्क त त्यही होला नि। त्यसमा उभिएर हेर्नु पर्यो देशमा बर्मलुट मचिएको छ कि देश एउटा वास्तवमा बिग्रिएको अर्थतन्त्र सही बाटोमा फर्किने क्रममा छ भन्ने कुरा त्यसले बताउने होला नि त। सम्मानीय सभामुख महोदय, अहिले 81-82 को आर्थिक वृद्धि दर हेर्ने हो भने 3.67%बाट यसपटक 4.6 को आर्थिक वृद्धि दर हामीले हासिल गर्न सफल भएका छौँ। राजस्व सङ्कलनमा 11% को वृद्धि भएको छ सम्मानीय सभामुख महोदय। रेमिटेन्स 19.2%ले वृद्धि भएको छ। यो नेपाली युवाहरू विदेश जाने क्रम बढेको कारणले मात्र होइन, हुन्डी लगायतका आर्थिक जुन प्रकारका अनौपचारिक ढङ्गले जुन कारोबारहरू हुन्थे यसको नियन्त्रण गर्ने काम सरकारले गर्यो, सुशासन कायम गर्ने कारणले गर्दाखेरि 19.2% जुन रेमिटेन्समा वृद्धि भएको छ। निर्यातमा इतिहासकै सर्वाधिक धेरै 81% आर्थिक निर्यातको प्रवर्धन भएको छ।